नमस्ते, नमस्कार, हजुरहरूलाई स्वागत छ आजको यस क्लासमा। र आजको यस क्लासमा हामी छलफल गर्नेछौँ ऐकिक नियमका केही सम्भावित प्रश्नहरू, जुन प्रत्यक्ष विचरणमा आधारित दुई राशिसँग सम्बन्धित प्रश्नहरू छन्। त्यो प्रश्नहरू तपाई हेर्न सक्नुहुनेछ। अब यहाँ जम्मा हामीसँग पाँचवटा प्रश्न छ। आजको क्लासमा हामी पाँचवटा प्रश्न पढ्छौँ र यो तपाईको ग्रामीण विकास लघुवित्त संस्थाले सोध्ने सम्भावित प्रश्नहरू हुन् र योबाट तपाईलाई 5 मार्कको प्रश्न आउन सक्छ र यो प्रश्नहरू अति नै सजिलो छ, अति नै सजिलो। अब यो प्रश्नहरू समाधान गर्नुभन्दा पहिला हामीले के गर्नुपर्छ भने, के बुझ्नुपर्छ भने विचरण है। विचरण तपाईले यदि बुझ्नु भएको छैन भने अगाडिको भिडियो तपाईहरूले पाउनुहुनेछ, त्यहाँ गएर अब अगाडिको भिडियो पहिला हेर्नुहोस् अनि त्यसपछि प्रत्यक्ष र अप्रत्यक्ष विचरणहरू बुझिसकेपछि बल्ल यहाँ हामी सिक्न सक्छौँ। अब यस 1 नम्बरको प्रश्नमा के छ भने 10 मिटर पाइपको मूल्य रु 200 पर्छ भने 6 मिटर पाइपको मूल्य कति पर्छ है। यहाँ हेर्नुहोस्, दुईटा राशि छ, कुन कुन, एउटा पाइपको लम्बाइ, पाइपको मिटर जुन छ पाइपको लम्बाइ अनि अर्को मूल्य। अरू हामी यहाँ के लेख्छौँ भने अब सबैभन्दा पहिला यहाँ लेख्छौँ र के लेख्छौँ, पाइप र मूल्य प्रत्यक्ष विचरण हुन्। ल, अब पाइप र मूल्य कसरी प्रत्यक्ष विचरण भयो? मानौ 1 मिटर पाइपको मूल्य 500 रुपियाँ पर्छ भने 2 मिटर पाइपको कति पर्छ होला? 1000 पर्छ। ल, 1 मिटर पाइपको 500 पर्यो भने 2 मिटर पाइपको 1000 पर्यो भने यहाँ हेर्नु त यो पाइपको संख्या पनि बढाए अनि यहाँ के भयो, मूल्यमा पनि वृद्धि भयो। यसमा के भयो, यो हेर्नु त दुवै एकै दिशामा छ, यो बढ्दा यो पनि बढ्ने, अब यो घटाउँदा यो पनि घट्ने, भनेको यो के भयो भने प्रत्यक्ष विचरण। प्रत्यक्ष विचरण भयो भने यसको समस्याहरू हामी सजिलोसँग, केही पनि यसमा समस्या छैन हाम्रो है। अब यसमा लेख्नुहोस् तपाई पाइप र यहाँ मूल्य। अब पाइपमा ल पाइप कति मिटरको पाइप छ, 10 मिटरको पाइपलाई कति पर्छ, 10 मिटरको पाइपलाई 200 रुपियाँ पर्छ भने 6 मिटर पाइपको मूल्य कति पर्छ त, पाइपको 6 मिटरको पाइपको कति पर्छ त एक्स मानिदिउँ, कति पर्छ त्यसलाई एक्स मानिदिउँ। अब हामी के गर्ने, अब हामी के गर्छौँ, एक्स जुन छ एक्स वाला भाग जतापट्टि होस्, यतापट्टि होस् या यतापट्टि होस्, त्यसले हामीलाई कुनै प्रभाव पार्दैन। अब के गर्नुहोस्, तपाईँ एक्स वाला भाग जुन छ एक्स वाला भागलाई यतापट्टि ल्याउनुहोस्, एक्स भागा 200 गर्नुहोस् अनि बिचमा इक्वल टु दिनुहोस्। अब बिचमा इक्वल टु दिइसकेपछि एक्स को यतापट्टि हेर्नुहोस् कति छ, 6 छ, त्यो एक्स माथिमा छ भने यहाँ 6 लेखिदिनुहोस् अनि डिभाइडमा 200 को यतापट्टि कति छ, 10, 10लाई हामी यता लेखिदिउँ, ठिक छ। अब त्यसपछि तर यो नलेख्नुहोस् है तपाईँहरू, यो साइन नदिनुहोस्, तत्काल हामी बुझ्नको लागि मात्रै दिएको हो। अब त्यसपछि हामी के गरिदिन्छौँ, यो क्रस मल्टिप्लाई, यस्ता समस्या छ भने हामी म्याथमा क्रस मल्टिप्लाई गरेर सोल्भ गर्छौँ। अब एक्सलाई 10सँग मल्टिप्लाई गर्ने, 200लाई 6सँग मल्टिप्लाई गर्ने। त एक्सलाई 10सँग गऱ्यो भने 10 एक्स is equal to कति, 1200। अब 200 इन्टु 600 भनेको 1200। अब or x is equal to 1200 भागा कति, 10। यो हाम्रो 0 0 cancel, x equal to 120। यसको अर्थ के भयो, 6 मिटर पाइपको मूल्य हाम्रो कति पर्यो?
6 मिटर पाइपको मूल्य रु 120 पर्छ। हेर्नु त कति सजिलो यो क्वेसन, 5 मार्कमा यो कस्तो सजिलो क्वेसन सोध्छ है। अब अर्को हाम्रो प्रश्न 2 नम्बरको छ। 2 नम्बरको पनि हेरौँ। 2 नम्बरमा के भनेको छ, यदि 20 वटा कपीको मूल्य 48 रुपियाँ पर्छ भने 96 रुपियाँमा कतिवटा कपी किन्न सकिन्छ? 12 वटा कपीको 48 रुपियाँ पर्छ अनि 96 रुपियाँमा कतिवटा कपी किन्न सकिन्छ? 96 रुपियाँ यहाँ मूल्य दिएको छ अनि 96 वटामा रुपियाँमा कतिवटा किन्न सकिन्छ? ल, अघि हाम्रो के थियो भने यतापट्टि एक्स मानेको थियो, मूल्य दिएको थिएन। अब हामीलाई सङ्ख्या दिएको छैन, के गर्ने? फेरि यसलाई पनि एक्स भागा 12 is equal to x को उतापट्टि कति छ, एक्स को यता भनेको 96 अनि कति 48। अब हामी फेरि यसलाई क्रस मल्टिप्लाई गर्छौँ, कति हुन्छ 48 एक्स बराबर 12 इन्टु 96। अब x is equal to 12 into 96, 96 भागा 48। अब 48 ले 2 ले काटिन्छ, अब x is equal to 24। हेर्नुहोस्, अब यसको अर्थ के भयो, 96 रुपियाँमा हामी कतिवटा कपी किन्न सक्छौँ? 96 रुपियाँमा रु 96मा 24 वटा कपी किन्न सकिन्छ है। ल, यो प्रश्न पनि हामी सजिलैसँग सोलुसन गर्न सक्यौँ। अर्को हाम्रो 3 नम्बरको प्रश्न छ। अब हेर्नु, 60 जना मिलेर 30 केजी स्याउ खान सक्छ भने 80 केजी स्याउ खान कतिजना मानिस चाहिन्छ? अब यहाँ हामी त्यो पनि गरिहालौँ। अब यसमा दुईटा, यो पनि प्रत्यक्ष विचलन नै हो, प्रत्यक्ष विचलन नै हो। कसरी भने मानौ एकजना मानिसले 2 केजी स्याउ खान सक्छ भने दुईजना मानिसले कति केजी? 4 केजी। यो बढ्दा यो पनि बढ्ने भनेको प्रत्यक्ष विचलन नै भयो। के के छ? मानिस, मानिस, अर्को स्याउ। ल, भनेको 60 जना मानिसले 30 केजी स्याउ खान सक्छ भने 80 केजी स्याउ खानलाई कतिजना मानिस चाहिन्छ? ल, एक्स निकाल्न भनिदियो तपाईँले। ल, मानिसको सङ्ख्या निकाल्नुहोस्। अब के गर्नुहुन्छ, एक्स भागा 60 is equal to 80 भागा कति 30। अब यसोलाई सोलुसन गर्दा 30 एक्स is equal to 80 गुणे 60। अब एक्स इक्वल टु 80 गुणे 60 भागा 30 भनेको यतापट्टि मल्टिप्लाईमा छ भने उता डिभाइडमा हुन्छ। Therefore x is equal to 2 भयो। अब 80 दुना 160 भनेको 80 केजी स्याउ खान कतिजना मानिस चाहिन्छ? देयरफोर 80 किलोग्राम 160 जनाले खान सक्छन्। ल, यो प्रश्न पनि अति नै सजिलो थियो। अब हामी 4 नम्बरको प्रश्नतर्फ लागौँ। अब 4 नम्बरको प्रश्नमा हामीलाई के भनेको छ भने 10वटा सिसा कलमको मूल्य रु 100 पर्छ भने 12वटा सिसा कलमको मूल्य कति पर्छ? मेथड, अर्को मेथड यसमा बनाउँछौँ। अर्को मेथड पनि सिकौँ, जुनमा पनि अर्को मेथड पनि बनाउन सकिन्छ। भनेको ऐकिक नियममा हामी ऐकिक नियमले के भन्छ, बहु एकाइको मूल्यबाट हामी एउटा एकाइको मूल्य पत्ता लगाउने, त्यसपछि चाहिने बमोजिमको सङ्ख्याको मूल्य पत्ता लगाउने। त्यो भनेको हाम्रो के भयो, ऐकिक नियमले भन्छ।
अब यहाँ हामी सबैभन्दा पहिला गर्छौँ पहिलो चरण। अब यहाँ दुईटा चरणमा हामीले सोलुसन गर्नुपर्छ। एउटा भनेको पहिलो चरणमा एउटा एकाइको, अनि त्यसपछि अब यो 4 नम्बरको प्रश्न छ भने 4 नम्बरको हामी के गर्ने, अब पहिलो चरण, अनि पहिलो चरणमा हामी के गर्ने, 10वटा सिसा कलम को मूल्य रु 100 पर्छ भने एउटा सिसा कलमको मूल्य कति? अब एउटा सिसा कलमको मूल्य रु 100 भागा कति 10 गर्नुहोस्। यो 10 छ भने 10 ले डिभाइड गर्नुहोस्। ल, अब यसको कति आयो, एउटाको रु 10 रुपियाँ। ल हेर्नु त, अब 10वटा सिसा कलमको मूल्य 100 रुपियाँ पर्छ भने एउटा सिसा कलमको मूल्य कति? त यसको के हुन्छ, 100 भागा 10 जति हुन्छ नि, यहाँ जति हुन्छ त्यति तपाईँ के गरिदिनु, उताको मूल्यलाई डिभाइड गरिदिनु यतिले है। अब 10 छ भने 10, 20 छ भने 20, जति छ तपाईँ त्यतिले भाग गर्दा एउटाको मूल्य आउँछ। त्यसपछि दोस्रो चरणमा, दोस्रो चरणमा हामी के निकाल्छौँ भने कतिवटा हामीलाई भनेको छ, 15वटाको। अब 15वटा सिसा कलमको यहाँ लेख्नुहोस्, 15वटा सिसा कलमको मूल्य रु 10 इन्टु, अब यहाँ एउटाको 10 रुपियाँ पऱ्यो भने 15वटाको त बढी पर्छ, त बढी बनाउनको लागि हामीले मल्टिप्लाई गर्नुपर्छ, 10 इन्टु 15 पर्छ। ल, अब यसको कति भयो, 150 पर्छ। अब अन्तमा लेखिदिनुहोस्, देयरफोर 15वटा सिसा कलमको मूल्य रु 150 पर्छ। हेर्नु, यो दुईटै मेथड भनेको सजिलो नै हो। अब यो मेथडमा पनि यति नै बनाउँदा पुग्यो। अब 5 नम्बरको प्रश्नतर्फ जाउँ हामी। अब यसमा 5 नम्बरमा के भनेको छ, 12 जना मानिस मिलेर 6 रोप्ने खेत रोप्न सक्छ भने 18 रोप्ने खेत रोप्नलाई कतिजना मानिस चाहिन्छ होला? अब यहाँ सुन्नुहोस्, यसमा पनि मान्छेको सङ्ख्या दिएको छ अनि रोप्ने, यहाँ दुईटा, एउटा मान्छे भयो अनि अर्को खेतको रोप्ने। अब खेतको रोप्ने यो राशि दुईटा भयो। अब फेरि लेख्नु यहाँ, अनि सबैभन्दा पहिला मानिस र रोप्ने प्रत्यक्ष विचरण हुन्। ल, मानिस र रोप्ने प्रत्यक्ष विचरण हुन्। अब यसमा हामीले के गर्छौँ, दुईटा त्यो मानिसको र रोप्नेको दुईटा कोलुम बनाउँछौँ। अनि त्यसमा कति भनेको छ, 12 जना मानिसले 6 रोप्ने खेत रोप्न सक्छ भने 18 रोप्ने खेत कतिजना मानिसले रोप्न सक्छ? ल, प्रश्न अति नै सजिलो छ यदि बुझ्नुभयो भने। ल, अब फेरि हामी के लेख्छौँ, अब फेरि x by 12 is equal to कति, 18 बाई 6 है, भनेको x by 12 अनि x को यतापट्टि कति 18 अनि 12 को यतापट्टि 6। अब त्यसपछि हामी के गर्छौँ, क्रस मल्टिप्लाई गरिदिन्छौँ। क्रस मल्टिप्लाई गर्दा 6 गुणे x equal to 12 गुणे 18 और x equal to 12 गुणे 18 भागा 6, 6 दुना 12 अनि x equal to 18 दुना 36। ल हेर्नु त, 18 रोप्ने खेत रोप्नलाई कतिजना मानिस चाहिन्छ? 36 जना। देयरफोर अब के भन्छौँ, 18 रोप्ने खेत रोप्नलाई 36 जना मानिस चाहिन्छ होला है। ल अब यो प्रश्न पनि यति नै सजिलो थियो। अब हेर्नु, 12 जना मानिसले 6 रोप्नी रोप्न सक्छ भने 18 जना मानिसले 36 रोप्नी खेत रोप्न सक्छ। यसको हेर्नु त, यसको मान्छेको सङ्ख्यामा 3ले वृद्धि भयो भने यसको सङ्ख्यामा पनि 3ले हामी वृद्धि गरिदिउँ, भनेको 6 छ, 6बाट एकैपल्ट 18। त हेर्नु त, 18 भागा 6 गर्नुहोस्, कतिले वृद्धि भयो? कतिले वृद्धि भयो? 3 गुणाले वृद्धि भयो। त यसलाई पनि तपाईँ 3 गुणाले वृद्धि गरिदिनुहोस्, यो आउँछ 18 है, 36। अब यो प्रश्नहरू हामी सजिलैसँग सोलुसन गर्न सके। अबको बाँकी प्रश्न हामी अर्को सेक्सनमा गर्छौँ र यो सेक्सनमा हामी दुई राशिसँग सम्बन्धित प्रत्यक्ष विचरणमा आधारित भएर हामी प्रश्न गर्यौँ भने अब हाम्रो अर्को क्लासमा प्रत्यक्ष विचरणसँग सम्बन्धित नै तीनवटा राशिबीच सम्बन्ध भएका प्रश्नहरू लिएर हामी आउँछौँ र तबसम्म तपाईँ यो भिडियोलाई हेर्दै गर्नुहोस्। यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक र यो च्यानल ब्याङ्किङ सेवा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यतिकै, हस्त धन्यवाद।